नमस्कार प्रिय साथीहरू, स्वागत छ प्रकाश पलाइट न्यौपाने युट्युब च्यानलमा। यहाँ तपाईहरूले पाउनुहुनेछ शिक्षा, प्रेरणा, ज्ञान र सृजनात्मक सामग्री जो तपाईको अध्ययन र जीवनलाई अझ सहज र प्रभावकारी बनाउन सहयोगी हुनेछ। नियमित रूपमा नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आउनुहोस्, अब थम्बनेलमा उल्लेखित विषयवस्तुतर्फ प्रवेश गरौँ।
नमस्कार र स्वागत छ तपाईलाई सामान्य ज्ञान प्रश्नोत्तरी भाग 2 क्विज शोमा। म तपाईको होस्ट प्रकाश न्यौपाने। आज हामी नेपालको सामान्य ज्ञान, इतिहास, भूगोल र समसामयिक विषयवस्तुमा आधारित 20 महत्त्वपूर्ण प्रश्नहरूमाथि छलफल गर्नेछौँ। आफ्नो ज्ञानको परीक्षण गर्नुहोस्। तपाईहरूको लागि पहिलो प्रश्न, पुरातात्विक महत्त्वको क्षेत्र सोइना मैना फुलबारी कुन जिल्लामा पर्दछ? समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यसको सही जवाफ हो रूपन्देही। अब दोस्रो प्रश्नतिर लागौं। ठुम प्रशासन कुन कालको स्थानीय प्रशासनसँग सम्बन्धित छ? सोच्नका लागि 15 सेकेन्डको समय। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। सही जवाफ हो किराँतकाल। तेस्रो प्रश्नको लागि तयार हुनुहोस्। प्रश्न यस प्रकार छ। हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? तपाईको लागि 15 सेकेन्डको समय सुरु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। हाल नेपालमा गाउँपालिकाको सङ्ख्या 460 रहेको छ। चौथो प्रश्न, बागमती सिँचाइ आयोजना कुन कुन जिल्लामा पर्दछ? 15 सेकेन्ड सोच्न सक्नुहुनेछ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यसको जवाफ हो सर्लाही र रौतहट। पाँचौं प्रश्न, भूकम्प जोखिमको हिसाबले नेपाल विश्वमा कतिौं स्थानमा पर्दछ? तपाईलाई सोच्ने समय दिइन्छ 15 सेकेन्ड। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वमा 11औं स्थानमा पर्दछ। हामी छैटौं प्रश्नमा आइपुगेका छौं। पृथ्वी दिवस कहिले मनाइन्छ? श्रोताहरू पनि अनुमान लगाउनुहोस्। 15 सेकेन्डको समय। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। पृथ्वी दिवस अप्रेल 22 मा मनाइन्छ। सातौं प्रश्न, जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीबाट भएको मानिन्छ? 15 seconds time starts for you. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यसको जवाफ हो हैजा। आठौं प्रश्न, नेपालको पहिलो बाल मैत्री स्थानीय शासन नगर कुनलाई घोषणा गरिएको छ? तपाईहरू पनि अनुमान गर्नुहोस्। 15 सेकेन्ड समय। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। नेपालको पहिलो बालमैत्री स्थानीय शासन नगर नवलपरासीको सुनवाल नगर हो। नौौं प्रश्न, ऐतिहासिक स्थल चौदण्डी गढी कुन जिल्लामा पर्दछ? श्रोताहरू, तपाईलाई पनि सोच्ने मौका छ। गन्न सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। चौदण्डी गढी उदयपुर जिल्लामा पर्दछ। दशौं प्रश्न विश्व इतिहाससँग सम्बन्धित छ। विश्वमै पहिलो पटक स्वैच्छिक मृत्युवरण गर्ने अनुमति दिने देश कुन हो? 15 सेकेन्ड सोच्ने समय। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। सही जवाफ हो बेल्जियम। हामी क्विजको बीचमा आइपुगेका छौँ। तपाईहरूको लागि 11औं प्रश्न। राजर्षि महाराज भन्नाले कसलाई चिनिन्छ? टाइम स्टार्ट्स। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। राजर्षि महाराज भन्नाले जुद्ध शमशेरलाई चिनिन्छ। 12औं प्रश्न, प्रसिद्ध तीर्थस्थल रेसुङ्गा कुन जिल्लामा पर्दछ? Let's think for 15 seconds. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। प्रसिद्ध तीर्थस्थल रेसुङ्गा गुल्मी जिल्लामा पर्दछ। 13औं प्रश्न नेपालको इतिहाससँग सम्बन्धित छ। चर्खा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री को थिए? श्रोताहरू पनि मिलेर अनुमान लगाउनुहोस्। 15 सेकेन्डको समय सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। चर्खा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री भीम शमशेर थिए। 14औं प्रश्न वनस्पति विज्ञानसँग सम्बन्धित छ। सामान्यतया नेपालमा पतझर वनस्पति कति उचाइमा पाइन्छन्? समय सुरु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। नेपालमा पतझर वनस्पति 1200 देखि 2100 मिटर उचाइमा पाइन्छन्। 15औं प्रश्न भूगोलसँग सम्बन्धित छ। स्वेज नहरले कुन कुन दुईवटा सागरलाई जोडेको छ? 15 सेकेन्डको समय सुरु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। स्वेज नहरले भूमध्य सागर र लाल सागरलाई जोडेको छ। 16औं प्रश्न, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नेपालको संसदले कहिले अनुमोदन गरेको थियो? श्रोताहरू पनि अनुमान लगाउनुहोस्। 15 सेकेन्डको समय। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। नेपालको संसदले यो सम्झौता 2073 असोज 16 गते अनुमोदन गरेको थियो। 17औं प्रश्न भूविज्ञानसँग सम्बन्धित छ। लभ वेभ्स भन्नाले केसँग सम्बन्धित रहेको छ? Think for 15 seconds. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। लभ वेभ्स भूकम्पसँग सम्बन्धित रहेको छ। 18औं प्रश्न कलासँग सम्बन्धित छ। गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई कुन चित्र भनिन्छ? श्रोताहरू पनि मिलेर अनुमान लगाउनुहोस्। 15 सेकेन्डको समय सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यसको सही जवाफ हो भित्तेचित्र। 19औं प्रश्न नेपालको संस्कृतिसँग सम्बन्धित छ। छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो? सोच्ने समय 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय मैथिली हो। र आजको अन्तिम तथा 20औं प्रश्न, व्यास हिमाल कुन जिल्लामा पर्दछ? श्रोताहरू, तपाईलाई पनि सोच्ने मौका छ। गन्न सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अझ रोचक र उपयोगी सामग्रीहरूका लागि कृपया च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईहरूको सुझाव र प्रतिक्रिया मेरो लागि निकै मूल्यवान छन्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।